सबैलाई नमस्कार। आज 2081 असोज 11 गते र सिराहा जिल्लाको धनगढीमाई वाडा नम्बर 12 मा रहेको यही सरे खोला हो र सरे खोलामा बाढी आइसकेपछि आवत जावत ठप्प हुने गरेको छ र पूर्व मन्त्रीज्यूहरू उहाँलाई म सम्मान गर्छु, रघुवीर महासेठज्यू, त्यसै गरी नारायण काजी श्रेष्ठज्यू लगायत विभिन्न व्यक्तित्वहरू पटक पटक यस सरे खोलाको अनुगमन गरिसक्नु भएको अवस्था छ र कागजी प्रक्रियाहरू पनि करिब करिब पुगिसकेको हिजो मात्रै मैले जानकारी पाएको छु। यद्यपि सरे खोलाको पुल निर्माण को तदारुकता भने देखिएको छैन र निकाय अर्थात् निकाय भनिरहँदा नेपाल सरकार भनौँ, नेपाल सरकारले यसको निर्माण सम्बन्धी अर्थात् यहाँको पुल निर्माण सम्बन्धी थोरै गम्भीर हुन भने जरुरी छ। र यहाँ देखाइदिनु होला, हेर्नुहोस् यो कतिखेर बाढी घट्ला र पारी सिमलटोकीका बस्तीहरू जाउँला र अघि जुम गरेर देखाइसकेको छु। एउटा बच्चा हेर्नुहोस्, पारी यहाँ बाढीको डरले अड्किएको अवस्था छ, साइकल छ र आउनु लागि आउनु आउनु आउनुहोस् आउनु। र यहाँलाई जानकारी गराउँ, यही सरे खोला हो साबिक गाउँ विकास समिति विष्णुपुर कट्टी र विष्णुपुर कट्टी लगायत सिमलटोकी बस्ती, कुस्मा, रनहा, मड्यान, मोतीश्री लगायतका धेरै बस्तीहरूको मुख्य मार्ग भनेको यही सरे खोला भएर स्थानीय बजारहरू अर्थात् पूर्व पश्चिम राजमार्ग अन्तर्गतका सेवा सुविधाहरूमा सहभागी हुने मुख्य थलो हो। र यहाँ पटक पटक यहाँ अनुगमन त गरिए, स्थानीय जनतालाई आँखामा छारो हाल्ने काम त भए, तर आजका दिनसम्म यहाँ पुल नहुँदा सम्भावित जोखिम वर्षौँदेखि कायम रहेको छ। यहाँ कुनै सुत्केरी व्यथा लाग्यो भने एम्बुलेन्स जाने अवस्था छैन। कुनै विषालु किरा फट्याङ्ग्राले मान्छे घाइते भयो भने यहाँ अस्पतालसम्म पुर्याउने कुनै पनि मार्ग छैन। यसका उत्तरतर्फ बस्तीहरूका उत्तरतर्फ देखाइदिनु होला सरे खोला, त्यसपछि पश्चिमतर्फ म उभिएको ठाउँमा सरे खोला र दक्षिणतर्फ पनि सरे खोलाको अवस्था रहेको छ। यस्ता बस्तीमा कैयौँ परिवर्तनहरू भए, लोकतन्त्र, गणतन्त्र, कुन कुन तन्त्र हो तपाईँहरूले बुझिदिनु होला। तर हालसम्म कुनै पनि तन्त्रले सरे खोलामा ठोस कदम अघि नबढाएको हुनाले हालसम्म यहाँ पुल निर्माण हुन सकेको छैन। कयौँ नेताहरू, कयौँ नेताका कार्यकर्ताहरू अब पुल पर्नै लाग्यो, अब छिटै हुँदैछ भन्ने यावत कुराहरू हामीले सुनिरहेका छौँ, सुन्दै आएका छौँ, भिजेर रिपोर्टिङ गरिरहेको छु। कुनै रहर छैन हामीलाई। यहाँ हेर्नुहोस्, केना बुझा परे, कस्तो लागिरहेछ अहिले यो? कहाँदेखि आउनुभयो तपाईँ? सिमलटोकीदेखि। एउटा बच्चा पनि पानीले गर्दा कहाँ जाँदै हुनुहुन्छ? धनगढी जाँदै हुनुहुन्छ है। अब हिँडेर जानुहुन्छ। यस्ता कुराहरू छ र हामीले यहाँ अहिले नेपाल सरकारको सम्मानित पदमा हुनुहुन्छ केपी शर्मा ओलीज्यू र केपी शर्मा ओलीज्यूले साबिक गाउँ विकास समिति विष्णुपुर कट्टी वार्ड नम्बर 3 मा रहेको मदन स्मृति पार्कमा गएर उहाँ सचिवालय बैठक सञ्चालन हुँदै गर्दा उहाँ बोल्नु भएको थियो त्यहाँ कार्यक्रममा। रातको समयमा यही सरे खोला भएर हामी भूमिगत अवस्थामा पुगेको ठाउँ हो यो। तर कयौँ परिवर्तनहरू भए। कुनै समयमा माधव नेपालले यहाँ ठटियाको बरपिपरमा बोल्नुभयो, सरे खोलाको किनारमा हामीले नास्ता खाएका थियौँ भन्ने कुरा मलाई स्मरण छ र उहाँलाई स्मरण गराउन चाहन्छु। कमसेकम तपाईँहरू पार्टी परिवर्तन गर्नुभयो तर सरे खोलाको अनुहार परिवर्तन भएको छैन। जसरी तपाईँहरूले पार्टी परिवर्तन गर्नुभयो, देशमा परिवर्तनको खाका कोर्नुभयो, त्यसै गरी आम जनताको सरकारसँग राखिएको विषय सरे खोलामा हालसम्म पुल नभएको एउटा अवस्था छ। र यहाँलाई जानकारी अर्को के पनि गराउँ भने यहाँ हेरौँ, बिघौमा यहाँ तरकारी फसलहरू उब्जनी भइरहेको अवस्था छ। स्थानीय बजार छपराडी र धनगढीसम्म समयमा पुर्याउन नसक्दा यही खोलाको कारणले कुहिएर किसानहरू पटक पटक मारमा परिरहेको अवस्था छ। र यहाँ कुनै पार्टी सङ्गठन चाहिएको होइन, यहाँ कुनै तपाईँको ठुल्ठुला भाषण अब जनतालाई चाहिएको होइन। यहाँका स्थानीयलाई अब यहाँ सरे खोलामा पुल भइदिए स्थानीय आवश्यकताहरू, स्थानीय जनजीवनहरू सकारात्मक रूपमा चल्ने एउटा अवस्था छ। हुन त वार्ड अध्यक्ष जयप्रकाश शर्मा मन्त्रालय बारम्बार कुदिरहेको हामीले जानकारी पाएका छौँ। वार्ड अध्यक्षज्यूलाई पनि म सलाम गर्न चाहन्छु। कृपया तपाईँले पार्टी सङ्गठनभन्दा अलिकति माथि उठेर कमसेकम यसलाई बृहत रूपमा राज्यको मूलधारमा कसरी ल्याउन सकिन्छ, म निकाय जो जो हुनुहुन्छ कृपया यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँका इच्छाहरू कमेन्ट मार्फत जाहेर गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सिमसिम पानी परिरहेको छ। सरे खोलाबाट जे बोल्दैछु म सत्य बोल्दैछु। बगरटोल छ हेर्नुहोस्, बाटो ठप्प छ र।